नमस्कार। यहाँ हाम्रो एकजना बन्धुको पुर्खा, हाम्रो चाहिँ नि पोखरेलको पुर्खा, हाम्रो थर्पु पाँचथर ओयाममा जन्मनुभएका एकजना अत्यन्तै पुराना व्यक्तित्व हाम्रा आदरणीय दाजु हुनुहुन्छ। उहाँकै श्रीमुखबाट उहाँको परिचय म यहाँ दर्शक सामु प्रस्तुत गर्नका लागि, यहाँहरूलाई बन्धुहरूलाई देखाउनको लागि म यहाँ अलिकति उहाँको परिचयको कार्यक्रम राखेको छु। यहाँहरूले हेरिदिनु होला र यसलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। ल ल दाजु, अब हजुरको जन्मस्थान कहाँ हो?
जन्मस्थान त कमेरे कार्तिके।
हजुर।
कमेरे कार्तिके भन्थे खर्क अघि। खर्कमा जन्मिएको।
कहाँ, कुन ठाउँ, कुन जिल्लामा? पाँचथर जिल्लामा?
पाँचथर जिल्लामाथि कमेरेका कार्तिके।
ए, गोठमा जन्मिनु भएको?
गोठमा जन्मिएको म।
आमाउ, कमेरेमा?
कमेरेमा।
ए, कमेरे माथि गोठामा बसेर जन्मिनु भएको?
गोठमा जन्मिएको म।
ए, अनि कति सालमा जन्मिनु भएको तपाईँ?
98 साल जेठ।
ए, अनि बुवाको नाम?
बुवाको नाम यमनाथ।
आमाको?
आमाको देवका।
देवका पोखरेल। अनि तपाईँ कति वर्ष छँदा तपाईँको विवाह भयो त?
मेरो त 9 वर्षमा विवाह भएको हो।
ए, 9 वर्ष। कसकी छोरी बिहे गरेको थियो?
अधिकारी।
कहाँका अधिकारी होला?
अधिकारी नरपतिकी छोरी।
अनि सासु आमाको नाम के थियो होला, थाहा थियो?
मनमाया।
ए, नरपति मनमाया फुगा हो?
फुगा।
ए, अधिकारीको छोरी। हजुर।
अधिकारीको छोरी।
अनि तपाईँ कति वर्ष छँदा, कत्रो हुँदा कहिले चाहिँ छोराछोरी जन्म भयो तपाईँका?
मेरो त त्यही 15 वर्षमा छोराछोरी जन्मे। जेठी छोरी 18 सालकी हो।
जेठी छोरी 18 सालकी, के नाम हो?
सुभद्रा।
सुभद्रा। अनि त्यस पछाडि छोरा?
छोरो देवी प्रसाद भन्थे, ठुलो चाहिँ छोरा।
कति सालमा जन्मिएको थियो?
त्यो त 26 सालमा।
26 सालमा। अनि छोरो गएपछि अर्को छोरो कुन चाहिँ जन्मियो त?
अर्को भीमप्रसाद भन्ने यहाँको छ, त्यो पनि 30 सालमा जन्मेको हो।
30 सालमा जन्मियो भीमप्रसाद। अनि त्यस पछाडि?
त्यसपछि 40, 45, 40 कता हो कान्छो।
कान्छो जन्मियो। त्यति हुन्छ छोराछोरी?
छोराछोरी त छोरी त धेरै।
ए।
छोरी 4 बहिनी।
ए, 4 बहिनी। अनि माइली छोरी?
माइली छोरी गोमा भन्छन्।
अनि साइली?
साइली सुभद्रा भन्छन्।
अनि कान्छी?
कान्छी तुलसा।
ए, त्यसो भए 4 बहिनी छोरी,
4 बहिनी छोरी छँदैछन्।
3 भाइ छोरा।
3 भाइ छोरा।
हो, 3 भाइमा एउटा गयो, दुईटा छन् अहिले।
एउटा जेठो छोरो हो।
अहिले कहाँ बस्नुहुन्छ? अहिले कुन जिल्लामा, कहाँ, कुन एरिया भन्छन् तपाईँले बसेको ठाउँ?
बसेको ठाउँ त यो दमक, यो लखनपुर।
अहिले त कमल गाउँपालिका भन्छन् होइन?
कमल गाउँपालिका।
कति नम्बर?
6 नम्बर।
6 नम्बर। के टोलमा, गाउँको नाउँ चाहिँ के हो?
त्यहाँ त उयो दैचोक भन्छन्।
ए, दैचोक, दैचोक। ए, दैचोक त हाम्रो दिदीहरूले बनाएको हो नि होइन?
हो।
हाम्रो दिदीहरूले दही बेचेर दही भएको र काइलाबडामा मनोरथकी छोरीहरू चाहिँ दही बेच्थे।
हो।
अनि त्यही भएर दैचोक भएको होइन?
दैचोक नाउँ राख्यो। त्यही हो।
दैचोक त नामै रह्यो नि त्यहाँ।
त्यो नाउँ रह्यो।
हजुर हजुर। अनि हजुर त क्लियर बोल्नुहुन्छ, उमेर त थुप्रै पुगिसक्यो। अब अहिले कति वर्ष लेख्दै हुनुहुन्छ?
अहिले त कति र 83।
83। ए, अनि अब अहिले हजुरलाई कसले हेर्दै देख्दै, कसले स्याहार चाकर गर्दै आएका छन् त अहिले?
अहिले स्याहार गर्ने चाहिँ त्यही कान्छा छोरासँग बसेको छु। कान्छी बुहारीले पकाइ तुल्याइ चाहिँ खुवाउँदै गर्दैछ।
राम्रै छ नि?
राम्रै छ।
बिमार केही छ कि छैन?
मलाई त बिमार हर्षाको बिमार छ।
हर्षाको बिमार छ?
हर्षाको बिमार छ, सिरियस खेलाइ।
ए ल, यहाँ टिको पनि लगाइदिनु भयो तपाईँलाई आज एकदमै सुस्वास्थ्यको कामना पनि गर्नुभयो। ल, अब त्यहाँ तपाईँलाई हर्षाको बिरामले अहिले उपचार गर्दै दबाई गर्दै हुनुहुन्छ?
दबाई अलिअलि गर्दै गर्दै गरिरहेको छ। अलिक दिन त माइला छोराले लगेर अथवा भएको थियो। हिजो आज जति साह्रो पारो मलाई। खानकीले साह्रो पारो।
के चाहिँ छ रोग अहिले?
खानकी यो दही मही खानु नहुने रहेछ।
के दिसा पिसाबमा रोग छ?
दिसा पनि पोल्छ।
दिसा पोल्छ।
दिसा पोल्छ।
दिसा कडा कि नरम कस्तो आउँछ?
दिशा त एकदम खान्की 2-3 दिन 4 दिनमा आउँछ, एकदम कालो, एकदम कालो कडा,
ए कडा, ए काडो पनि कडा पनि।
कडा पनि कुखुराको सुली जस्तो कालो।
आम्मामामामा गाह्रो पो रहेछ हौ।
बस्छ फेरि बल गरेपछि यो भित्रको आन्द्रै भन्छ नि, अब आन्द्रै आउँछ।
ब्लड आउँछ, आन्द्रै फिर्केर आउँछ। ए गाह्रो रहेछ है।
टोइलेट बसेपछि नबसेको थिएँ, 2-3 बसिनँ। आज बिहान टोइलेट बसेको, आज साह्रो पारो।
ए अनि नाति नातिना कति छन्?
नाति नातिना त अब छोरीपट्टि त छन् नै कहीँ नि, छोराका चाहिँ कान्छाका दुई भाइ छोरा, माइलाका एउटा छोरो, तिन जोडी छोरी,
ए त्यति छन्। अनि बस्न चाहिँ सँगै बसेका छैनन्, वरपरै छन्?
वरपर बेग्लै छन्। माइलो छोरो त यतै अब मङ्गलबारेतिर यता माथि नै छ, धनेश्वर मन्दिरनेरि छ।
ए माथि बस्छ। ए त्यहाँ मन्दिरनेरि हो। अनि खेतीपाती पनि गर्दैछन् आफै?
खेती आफै गर्दैछन्,
आहो राम्रो रहेछ। अहिलेको बेला खेती गर्ने मान्छे त पाउनु गाह्रो छ नि।
खेती गर्दैछ। माइला छोराको 10 कट्ठा बाँडिदिएछ, धान रोपिरहेछ।
ए राम्रो हो। अनि अब दाजु तपाईँलाई के जस्तो लाग्छ, तीर्थयात्रा गर्न मन छ कि छैन?
तीर्थयात्रा त यो बिमारले गर्दा जाइरहनु अलि म सक्दिनँ, गाह्रो छ।
गाह्रो छ। पहिले जान गइएन?
पहिले पहिले गयो, पर ठुलो तीर्थमा गएको लगेको छैन मलाई। त्यो पाथिभरासम्म चाहिँ गयो, गयो पाथिभरा चाहिँ 2 खेप गयो भन्नु न।
ए पाथिभरा त जानुभयो, कसरी पो पुग्नुभयो? ए राम्रो गर्नुभएछ।
एक खेप
अनि तपाईँले सानामा पढ्नुभयो कि पढ्नु भएन हौ?
सानोमा त अलिअलि पढेको थियो, अहिले त आँखाले केही देख्दैन।
के कतिसम्म के के पढ्नु भएको थियो तपाईँले?
पढ्नु त पहिले चण्डी पनि पढेँ, रुद्री पनि पढेँ, वेद अलिअलि अलिअलि पढिरहेको थिएँ मैले।
ए हाउ डाँडाघर मुनिको पाठशाला थाहा छ, त्यहाँ पढ्न जानुभयो नि होइन?
त्यहाँ गएँ म, चण्डी पढियो त्यहाँ,
हामी सँगै पढ्यौँ होला हौ दाजुसँग। होइन त्यही त, म पनि त्यहाँ पढेकै हो नि अलिअलि, सप्तशतीको सुरुवात त गरेकै हो त्यहाँ, त्यही त हो।
हो पढेकै हो। रुद्री अहिले आँखाले देख्दैन मेरो।
तिमसिना गुरु आउँदा होइन? हो। ए अनि गाउँको जन्म गाउँको याद आउँछ आउँदैन तपाईँलाई?
हाम्रो गाउँ, उहाँको गाउँ आउँछ किन आउँदैन, आउँछ।
अनि त्यो तपाईँ बसेको घरमा को बसेको छ अहिले?
अहिले भीमलाई छोडेर आयो भीमकुमार,
भीमकुमार त अहिले अनि संसारमा लीला सेलिङ त अहिले संसारमा ऊ भएर चर्चित बाँकी छ नि। लीला सेलिङ भनेको भीमकुमारको छोरी।
खोइ के म उता जान्छु।
भीमकुमारलाई छोडेर आयो।
भीमकुमार त अहिले त कहाँ युके अरे, कहाँ अरे, अस्ट्रेलिया अरे, अनि अहिले त काठमाडौँमा गोदावरीमा घर बनाएर पो बसिरहेको छ त भीमकुमार त। अनि
ए त्यसैले छोडेर आएको थियो।
हिजो फोन गरेको थियो भीमकुमारले मलाई।
ए
अनि उसको छोरी लीला भन्ने त तपाईँको खतरा साहित्यकार रहेछ नि त।
हो,
लिम्बू भाषा लिम्बू लिपिमा पनि किताब लेखेकी छ, अङ्ग्रेजीमा पनि लेखेकी छ, अनि नेपालीमा पनि लेखेकी छ।
ए
त्यस्तै बाँकी रहेछ। अनि त्यहाँ गाउँै किन्न सक्ने उनीहरू त जग्गा जमिनको बिजनेस पनि गर्न थालेछन्।
उहाँको पहाडको जग्गा पनि कमाएकै छन् कि छोडे?
चारको जग्गा छ नि, कुन चाहिँ छोरो बसेको छ, गरेकै छन् त्यहाँ पनि। हिजो अस्ति गएर आए, मेरोमा आएका थिए।
गरेकै छन् होला। ए
त्रिफला पुस्तकालयमा ठुलो कार्यक्रम, ओएमएहरू जम्मै बोलाएर 100-150 मान्छे बोलाएर कार्यक्रम भयो।
ए
लीलाको किताब विमोचन भयो। भीमकुमार पनि आएको थियो मेरो अफिसमा धुलाबारीमा, अनि गए।
ए भीमकुमारलाई जग्गा छोडेर आयो। अब त्यस्तै छ, के गर्नु, आउँछ।
याद आउँछ नि गाउँको। महादेव थानमा कस्तो छ, कति सम्झिनुहुन्छ?
माधवसम्म पनि जाइ आइ थियो, ओहोरदोहोर हुँदै थियो। मैले त अहिले चकचकी त कसलाई भन्दा भाइ 4000 रामचन्द्रका काइँलाबाटवालाई 4000 रुपियाँ दिएर पठाएको। अहिले उसको तर जग्गा जमिन हेर्दा कति रहेछ रहेछ, हामी त अलिक पछि अन्तिममा आयो, अन्तिममा आयो, कति पनि लिन सकिएन।
तपाईँले लिएर जानु होला।
उसले त 4000,
यता जानु त।
मेरा खुट्टाले भर दिँदैन कि
4000मा हामीले दिएको, 4000 देवीस्थान खेतको लिएको, 8000 रुपियाँ लिएर आएका उनीहरू त्यति बेर मात्रै 8000।
अच्छा, त्यति बेर मात्रै 8000। अहिले 8000 चाहिँ बजार गयो भने सकिन्छ।
अहिले 8000को त गन्ती छैन।
8000 सब्जी किन्न जान सकिन्छ। त्यस्तो छ हौ दाजु। अनि अरू कुरा, तपाईँ यहाँ आएर बस्नुभयो, जग्गा यहाँ कति छ त?
हाम्रोमा त्यही 1 बिघा 7 कट्ठा छ, त्यति छ।
ए त्यति त छ।
तर मेरो मात्रै होइन, छोरालाई दिएको छ।
तपाईँको त के छ र, सबै छोराकै त हो नि अब त। जम्मै छोराकै त हो। तपाईँलाई चाहिँ अब यसो खाना दियो भने भइगयो, तपाईँलाई के चाहिँ चाहिएको
त्यही हो। माइला छोरालाई 10 कट्ठा, कान्छा छोरालाई 12 कट्ठा जस्तो पारेको छ। मलाई दबाई पानी गऱ्यो कान्छाले, गाडीले किच्यायो, हरेक
छ? अनि तपाईँलाई एकखेप त अनि दैचोकको मास्टर त्यहाँ कहाँनिर चाहिँ नि के अरे गणस्नान गरेर ऋषि तर्पणी पूर्णिमाको दिन माईमा गएर गणस्नान गरेर आउँदा गाडीले किच्याएको भन्ने कुरो सुन्यो नि।
गाडीले किच्याएको मलाई दैचोकमै
गाडी मुनिमै परेर पुरै गाडीले क्याच्याक्कै किचेको, तपाईँ कसरी पो त्यसरी बाँच्नुभयो?
के
मैले काठमाडौँमा तपाईँलाई हस्पिटलमा यत्रो खुट्टो झन्डाएर सुतेको देखेको नि गएको थिएँ त म तपाईँलाई हेर्न, थाहा छ?
हो, म त बिमारले त्यहाँ धेरै चापिरहेछ मलाई। अहिले पछि फेरि एउटा हर्षा यो पिसाबको रोग निको, त्यसले पनि सतायो निकै, झोला बेर्नु पऱ्यो गाडीले किच्याइकन पछाडि।
अँ अँ अँ
अहिले फेरि यो कहिले के भयो भन्नुहुन्छ भन्दा घर पछाडिको ठुलो गोरु खेत बिगाउने भएर ढुङ्गा बोक्यो पहाडमा, त्यो ढुङ्गा बोकेकाले हर्षा निस्क्यो।
अँ अँ ए त्यही ढुङ्गा बोकेकोले।
त्यो दबाई गर्नुभन्दा भन्दै त्यत्तिकै भयो आयो, त्यो रह्यो मेरो हर्षा, त्यसले साह्रो पारो।
ए ठिकै छ। अब यस्तो छ नि त, उत्तरार्धमा पुग्यो, अब धेरै पुग्यो नि त, कति भने 80 82 कति पुग्यो नि होइन?
83
82, अब त 84 गर्ने बेला भयो।
84 अहिले 83मा छु।
त्यो होइन, 80 काटेपछि पनि 84 गर्ने चलन छ है दाजु।
हो
अब पछि के हुन्छ, त्यहाँ पुगिन्छ पुगिँदैन भनेर गर्ने चलन पनि मैले देखेँ। ठुल्ठुला विद्वानहरूले 80 काटेपछि 84को पोयोले छोयो र त्यसरी गर्न सकिन्छ पनि भन्दा रहेछन्।
हो,
केही न केही त कार्यक्रम गर्नुपर्छ होला है दाजु।
त्यो त होइन, गराउनेले गराइदियो भने त हो नि,
त्यो त सही कुरा हो, राइट कुरा गर्नुभयो, गराउनेले गराइदियो भने। तर गराइदिन्छन्, गर्छन्।
गराउनेले गराइदियो भने त हो।
छोराछोरी एकदम सज्जन, तपाईँको छोरा बुहारी मैले सज्जनै देखेको छु। पूजा अर्चनामा जहिले निस्किन्छन्, कुल सेवाहरूमा, गोडधुप देवालीमा जहिले पनि उपस्थित भएका छन्। राम्रो छ उनीहरूको, मसँग पनि उनीहरूको एकदम राम्रो ऊ छ, आइजाइ भइरहेछ।
आइजाइ हुँदै ओर्दै छ अहिले।
म एकदम उनीहरूलाई राम्ररी मान्दछु। अनि अब तपाईँलाई के लागेको छ, अब त्यहाँ बसिरहँदा तपाईँ के भइदिए हुन्थ्यो जस्तो लाग्छ? मैले यो गर्नु पर्थ्यो, त्यो गर्न सकिनँ, यो चाहिँ गरिदिए भए हुन्थ्यो जस्तो लाग्ने त्यस्ता अरू केही कर्महरू केही छन्
एउटा कुरो त छ मेरो, के भयो भन्नुहुन्छ भने, मेरो के भयो भन्नुहुन्छ भने आमालाई लिएर आएँ, आमा जान्छु पहाड काभेरीको मरण मेरो भन्दै आइन्।
मनमा? हुन्छ नि त सबैको। अँ अँ
आएर यहाँ सिरङ्गरे त्यो रामचन्द्रको घर यहीँ मन्दिर थियो नि, त्यहाँसम्म आयौँ र लु म जान्छु तँ जा भनेर पठाइन्।
अँ थियो। अँ
फर्केर गएँ, म गएको गएकै गइ गएँ।
अँ
आमा यतै मधेसमै गएर उता पहाडमै गएर सिरङ्गरे गएर खसिन्, पहाडमा गएर खसिन्।
ए पहाडमा गएर खसे,
फेरि अनि आमाका नाउँमा मैले घरमा त गरियो, मामाले पास गरिदिए, मेरा मामा पण्डित थिए नि त,
पहाडमा बर्डरे सिरन गर मालदाई कहाँ?
सिरङ्गरे माल्दै अनि त्यहाँबाट त्यहाँ केही गरेको छैन, त्यत्तिकै छ,
अँ ए त्यतिकै बाँकी छ। यता यता जाँदा हुन्छ, हुन्छ हुन्छ, जानु जानु।
त्यति बाँकी छ। त्यहाँ गरौँ गरौँ नभन्दै माइला छोराले गर म गर्ने हो एकखेप त जाने जाने भन्यो, त्यत्तिकै रहेकै छ।
अँ अँ
एकखेप गर्नुपर्छ भनेको त्यति यसो धेरै ठुलो नगरे पनि यसो पाससास गराएर छोडौँला भन्ने मन ठुलो छ मेरो।
होइन, अब यसो गरौँ नि, छोराहरूलाई उनीहरूको ड्युटी ट्याउटी के के होला, अलिकति फुर्सदको अवसर पारेर अनि गाडी पुगिहाल्छ आजकल, केही हिँड्नु पर्दैन।
पर्दैन,
अनि राम्रो गाडीमा सट्ट बिस्तारै लगेर ओर्लेर अनि एक दिन दुई दिन बसेर गरेर अनि आउँदा हुन्छ। एक हप्ताको समय लिएर जाँदा महादेव थान पनि पुगिन्छ, अनि त्यहाँ पनि पुगिन्छ कहीँ, त्यति हुन्छ।
पुगिन्छ। त्यति एउटा धोको मेरो त्यति छ।
त्यो म भन्छु भाइहरूलाई, गर्छन् गर्छन्। तर अब तपाईँले म यहाँ एउटा भिडियो बनाउँदैछु, त्यो त सबैले हेर्छन्, संसारभरिका बन्धु बान्धव जम्मैले हेर्नेछन् होइन। तपाईँले यस विषयमा मैले यो कुराकानी गर्दै गर्दा तपाईँलाई के भनौँ जस्तो लागेको छ? अलिकति मनमा लाग्छ नि त कुनै कुनै कुराहरू तपाईँलाई मनमा नि। यो आज पूजा भइरहेछ यहाँ, यस्तो ठाउँमा हामीले बोलायौँ, यहाँ बन्धुहरू सबै छन्।
हो
अब यहाँ कुलको पितृको पूजा भइरहेछ, म पूजा पनि देखाइदिन्छु यहाँ सबैलाई। यी यस्ता ठाउँमा मैले तपाईँलाई चाहिँ यो हाम्रा कुलको थान पनि हो, यो कुलको थानमा यसरी पूजा अर्चना भइरहेछ हेर्नु। र यस्ता ठाउँमा तपाईँलाई एउटा सम्मानको स्वरूपमा बाहिर पनि हवन हुँदैछ। आजको कार्यक्रमलाई तपाईँले कसरी सम्झिनुहुन्छ?
होइन, कुल पूजाको लागि हाम्रा पनि यसो गरेका छन्, ठिक पारेका छ छन चाहिँ नि कुलको लागि नि मन्दिर सन्दिर बनाइवरी यसो बनाएका छन्, छोराबुहारीहरूले गरेका ठिक पारेका छ।
हो। अँ अँ अँ
अर्को केही गर्न सकेका छैन छैन।
छैन। ए ठिकै छ। अब त्यसो भए आजलाई हामी यति कुराकानी गऱ्यौँ र यस्ता कार्यक्रमहरूमा त्यहाँ पनि हामीलाई पनि कहिलेकाहीँ तपाईँको यस्तो गरेर केही कार्यक्रम राखेर बोलाइदिनु भयो भने हामी त्यहाँ पनि आउँछौँ।
हो हो त्यो
अनि पहाडतिर भयो भने छोराहरूले गर्छन् के गर्छन् त्यो पनि हामीले जानकारी पाए हुन्छ। र त्यही होस्, तपाईँको परिवारमा आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, धनबल के के चाहिन्छ परमात्माले प्राप्त हुन गरून्।
हो
म त एउटा सानो तपाईँको भाइ हो, सानो कान्छो हो, म त ठुलो मान्छे होइन, तर पनि मायाले श्रद्धाले तपाईँलाई यो रेकर्ड बनाइदिएको हजारौँ वर्षसम्म दर्शकले हेर्न सक्नेछन्।
हो
तपाईँको यो बोलीचाली आवाज चाहिँ तपाईँ संसार छोडेर जानुभयो भने पनि रहिरहनेछ भन्ने कामना गर्न चाहन्छु र हजुरलाई सुस्वास्थ्य, दीर्घ जीवन, अटल सौभाग्यको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।